हेलो नमस्कार एभ्रिवान, आज म हजुरहरूलाई सुँगुरको मासु पकाउने विधि देखाउँदैछु। यहाँ भयो ब्रोकौली, पेस्ट, मासु, कटिङ गरेको प्याज, धनियाँ, टमाटर। र अब हामी कन्ती बसाउने। कन्तीमा तेल एड गर्छौँ। तेल ततिसकेपछि मेथी मजाले फुराउने। मेथी फुराएर रेडी भइसकेपछि हामी मासु एड गर्छौँ। मजाले चलाउने। अब हामी यसमा थोरै बेसार एड गर्छौँ। बेसार लगाएर फेरि मजाले यसलाई चलाउने। पाक्दैछ, कस्तो यम्मी देखिरहेको छ। अब प्याज एड गर्ने। प्याजलाई मजाले पकाउने। र यसको कलर चेन्ज हुँदैछ, मासु पनि खरिँदैछ। यसलाई मैले मजाले खराएँ। पेस्ट एड गर्ने। यो अब फ्राई मजाले हुँदैछ, मसला मजाले पकाउने। अघिको पेस्टलाई छोप्ने, फेरि मजाले चलाउने ताकि मसलाहरू राम्रोसँग पाकोस्। अब हामी यसमा टमाटर एड गर्छौँ र टमाटरलाई पनि फेरि मजाले पकाउँछौँ। पाक्दैछ। अब हामी यसमा नुन एड गर्छौँ, स्वाद अनुसारको नुन एड गर्ने। ब्रोकौली एड गर्छौँ। मलाई चाहिँ सुँगुरको मासुमा ब्रोकौली अनि सागहरू लगाएर एकदमै मिठो लाग्छ, त्यही भएर मैले चाहिँ यसमा ब्रोकौली एड गरेँ। ब्रोकौलीलाई पनि मजाले पकाउने। हेर्नुहोस् त, मजाले पाक्दैछ। वाह, अब चाहिँ एकदम खाना लायकको भयो। मासु पनि पाक्यो, ब्रोकौली पनि पाक्दैछ। ल हेर्नुहोस् है, हजुरहरूलाई चाहिँ सुँगुरको मासुमा के के मिक्स गरेर खान मन लाग्छ, बनाउन मन लाग्छ भन्नुहोला। मलाई चाहिँ ब्रोकौली भयो अनि अरू सागहरू भयो, त्यसरी मनपर्छ सुँगुरको मासुमा। वाउ, अब यो खानको लागि रेडी भयो। हजुरहरूलाई कस्तो लाग्छ यो मेरो भिडियो हेरेर लाइक, कमेन्ट पनि गरिदिनुहोस् हस्। Thank.